अस्सलाम वालेकुम जी, कैसे हैं आप सब? मैं ठीक, शुक्र अल्हम्दुलिल्लाह। दुआ करती हूँ आप भी माशाअल्लाह ठीक ठाक रहें, खुश रहें। चलें जी, आज मैंने बनाई अपनी चाय, साथ ली है टोस्ट और नाश्ता किया है और उसके बाद मैं जाऊंगी मीडिया मार्केट अपने बेटे के साथ, क्योंकि आज मैं ਕੰਮ ਨਿਬੇੜ ਹੀ ਆਣਾ मशीन का ना। ਕੰਮ ਜਦੋਂ ਤੁਸੀਂ सोचते हो ना कि ये मैंने करके आना है, करके आना है, तो जो होता है बेहतर ही होता है। मैं तो ये अल्फाज बोल के ना, वैसे बोलना भी चाहिए और उम्मीद भी रखनी चाहिए, बेहतर होता है जो होता है। लेकिन मैं चले गई थी मशीन देखने, वहाँ पे गई हूँ ना, तो मुझे ये था कि मेरी जो वाशिंग मशीन है ना, वो कपड़े सही निचोड़ती नहीं है, तो मुझे ये था वाशिंग मशीन ले लूँ। फिर मैंने सोचा कि कपड़े निचोड़ती नहीं है तो मैं कोशिश करती हूँ मैं ऐसी ड्राई ले लूँ ताकि कपड़े खुश्क हो जाएंगे, ये स्टैंड का भी स्यापा ख़त्म हो जाएगा। लेकिन मुझे ये था कि मशीन रखने की जगह नहीं है। फिर मैं सोच सोच के मतलब जगह बना कर मैं चली गई मीडिया मार्केट। जैसे मीडिया मार्केट गई हूँ ना, तो उस बंदे ने बोला कि ये जो मशीनें आई ना, तो ये वाश भी करती हैं और इसके ऑप्शन अब आ गए, इसके अंदर ही ड्राई भी हो जाते हैं ये वाले। ये मैं बड़ी खुश, मैं क्या वाह जी वाह, ये तो एक तीर दो निशाने हो गए, एक पैसे एक पेमेंट, क्या कहते हैं, एक प्राइस ਵਿੱਚ ਦੋ ਤੁਹਾਨੂੰ ਚੀਜ਼ਾਂ ਮਿਲਣ ਦੇ। मैं बड़ी खुश हो गई, मैं कहा ये ठीक है। तो है भी सिर्फ तीन ही मशीनें थी ना, उस तीनों में ही मैंने चूज़ करनी थी। तो खैर मुझे लुकमान को साथ इसलिए लेके गई थी, मुझे ये था यहाँ से मैंने देखनी थी और ऑनलाइन हमने मतलब डन करवानी थी ताकि हम जल्दी से उठा सकें ना। तो खैर यहाँ से मशीन जो है मेरी डन हो गई, मैंने बड़ी कार हैप्पी हैप्पी घर वापस आई। लेकिन जब रात को आप होल करने गए, लेने गए, तो वो बंदा कह रहा है कि नहीं, मीडिया मार्केट ने गलत इन्फॉर्मेशन दी है, जो आपने मशीन ली है वो सिर्फ ड्राई है। हाय, मैंने तो मेरा दिल ही टूट गया। मैंने कहा दफ़ा ही मारो। वो कहते ना बंदा जिद्दा जिस दिन बड़ा खुश होता है ना चीज़ लेके, तो फिर बाद में जो दिल टूटता है ना। मैंने कहा कोई बात नहीं। तो वो कह रहा नहीं, आप इसको छिल कर ख़त्म करवा दें जो आपने लिया है, तो और मशीनें हैं वो हैं हकीकत में जो आप लेना चाह रहे हैं। तो आज मैंने बस ये दिखा रही हूँ ना, तो ਹੁਣ ਮੈਂ ਤੁਹਾਨੂੰ ਵਾਇਸ ਓਵਰ ਕਰਕੇ ਬਸ ਆਪਣਾ ਦਿਲ ਦੁਖੜਾ ਸਟੋਰੀ ਸੁਣਾ ਦੀ, ਹੋਰ ਕੋਈ ਗੱਲ ਨਹੀਂ। लेकिन मैंने लेनी वही है जो वो कह रहा है कि अभी है मशीनें, तो आप वहाँ से चूज़ कर लें। तो आज मैं फिर दोबारा जाऊँगी क्योंकि मेरे इतने ज़्यादा कपड़े, मेरे दिल तो करता है मैं आपको दिखाऊँ कि ਟੋਕਰਾ ਭਰਿਆ ਹੋਇਆ, तो मैं इसी चक्कर में धो नहीं रही कि मेरी वाशिंग मशीन आनी है, ड्राई आना है, तो मैं धो दूँ कि मैं सुखा सकूँ कि मैं तह लगाऊंगी ना, तो वो इस चक्कर में मैंने वॉश किया ही नहीं है। चल कोई नहीं, वही ना जो होता है बेहतर होता है। तो यहाँ से निकल के मैं साथ ही कॉफलैंड है, कॉफलैंड जो मार्केट है वहाँ पे गई हूँ। मैंने कहा आज ਪਕਾਣ ਲਈ ਵੀ ਕੁਛ ਇੱਥੋਂ ਹੀ ਲੈ ਲਓ ਜਾਈਏ, ਲੁਕਮਾਨ ਹੱਥੀਂ ਚੜ੍ਹਿਆ ਹੋਵੇ। तो इसी के मुझे थोड़ी होता है कि इसने क्या खाना है, वो मैं इधर से ले लूँ ना। तो इसको भी छुट्टी थी, तो ये जब मेरे साथ निकलता ना फिर ऐसे ही कम निकलता है, लेकिन जब निकलता है ना फिर ये नॉर्मल जो इंसान होते हैं, नॉर्मल जो मर्द हज़रात ना काले पहनने वाले, वैसा बंदा नहीं है, खुद लेके जाता है, ये देखें वो देखें, ऐसे वाला मेरा बच्चा है ना। तो यहाँ पे मैं जा रही हूँ मार्केट में। अच्छा, मैं आपको बता दूं कि जो मेरे से आज भी मुझे मैसेज आए हैं उसके बारे में, टैप टैप सेंड क्या है, आप उसके बारे में डिटेल एक दफ़ा फिर शेयर कर दें। मैंने कहा चलो कोई मसला नहीं। टैप टैप सेंड वो एप्लीकेशन है कि अगर आप इसको यूज़ करेंगे, मेरा देसी 10 कोड जो है ना वो आप अगर लगा के यूज़ कर लेंगे ना, तो उसके साथ ये होता है कि आपको एक तो बोनस मिलता है। अगर आप तो अमेरिका कनाडा में तो आपको पहली दफ़ा पैसे भेजेंगे तो $20 मिलेंगे, और अगर आप यूरोप में फ्रांस है, इटली है, जर्मनी है, तो वहाँ से आपको 10 यूरो मिलेंगे फर्स्ट टाइम, और जो अगर आप यूके में है तो आपको 10 पाउंड मिलेंगे मेरे देसी कोड 10 कोड यूज़ करने से। हाँ, दूसरा सहूलत मैं ये आपको बोलूँगी कि अगर आपने आज पैसे भेजने हैं, कल भेजने हैं, लेकिन अगर आप देसी 10 कोड एप्लीकेशन डाउनलोड करके उसके अंदर देसी 10 जो कोड है ना वो आप सेव कर लेंगे ना, बेशक पैसे परसों भेजें, चौथ भेजें, पंजोथ भेजें, तो वो आपके सेव हो जाएगा देसी 10। जब भी आप पैसे भेजेंगे ना फर्स्ट टाइम तो आपको बोनस मिलना ही मिलना है। तो ये मैं आपको ज़रूर कहूँगी कि आप एप्लीकेशन डाउनलोड कर लें और मेरा कोड जो देसी 10 है वो भी यूज़ कर लें, अंदर ऐड कर लें, और पैसे जब मर्ज़ी भेजें आपको बोनस मिलेगा ही मिलेगा। कि ये अभी अभी ये चल रहा है तो आप इसको सेव कर लें जब भी भेजेंगे। और सेकंड इसका ये बड़ा फ़ायदा हो गया कि आपके पास मोबाइल है तो अक्सर हम सदका वगैरह निकालते हैं, इकट्ठे करते रहते हैं, अब क्या हम बाहर जाए, कौन पैसे लगाए, तो इकट्ठे कर करके ना फिर इकट्ठा भेज देते हैं। तो इसकी सहूलत ये हो गई कि अगर आपने 1 यूरो भी भेजना है ना, आप आराम से मोबाइल निकालें तो आप किसी के जैज़ कैश पे, ईजी मनी पे आप 1 यूरो की इतना अच्छा रेट हुआ है, पाकिस्तानी यूके का भी इतना अच्छा, पाउंड का, डॉलर का, यूरो का इतना अच्छा रेट है, तो आप आराम से ना पैसे भेज सकते हैं। 1 यूरो डालें मोबाइल में और वहाँ से जाके जिसको ज़रूरत है उसको आप पैसे भेज सकते हैं। ये सबसे बेस्ट मुझे मज़े की चीज़ लगी है कि जो सदका हम इकट्ठा करते करते हैं कि चलो इकट्ठा ही भेज देंगे, ये भी एक सहूलत जो है ना हमें मिल गई कि अगर बाज़ औक़ात ऐसी ज़रूरत किसी बंदे को पड़ जाती है कि आपको 400, 500, 1000 रुपया भेजना ही पड़ता है, तो वो आराम से 1-2 यूरो आप उसको भेज सकते हैं ना, तो जो उसके भी काम आ सकते हैं। तो ये बड़ी سہولت۔ تو آپ ٹیپ ٹیپ سینڈ یوز کریں۔ اگر تو آپ کو اچھی اپلیکیشن لگتی ہے تو آپ میرے ساتھ نا کمنٹس، مجھے بڑے اچھے اس کے ریویو بھی آتے ہیں، تو آپ اس کو یوز کر کے مجھے کمنٹس کریں، پھر میں اس کے وہ جو کمنٹس ہیں نا، میں اسکرین شاٹ کر کے نا ویڈیو میں لگاؤں، تاکہ آپ کی وجہ سے اور لوگوں کو بھی فائدہ ہو، اور یقین بھی آ جاتا ہے نا کسی دوسرے کا پڑھ کے کہ ہاں یہ بڑا اچھا ہے۔ تو اس وجہ سے آپ نا ایسے کریں کہ آپ مجھے کمنٹس کریں تاکہ میں آپ کے کمنٹس آپ کے نام کے ساتھ شیئر کروں اور لوگوں کو پتہ لگے کہ یار اتھینٹک جڑی اپلیکیشن ہے، کوئی جھوٹ موٹ نہیں ہے۔ صحیح ہے۔ تو مجھے لگتا ہے میں نے ڈیٹیل کے ساتھ آپ لوگوں کو بتا دیا ہے، تو جس نے یوز کیا ہے وہ بھی بتائیں، اور جس نے یوز کر لیا ہے نا وہ آگے فیملی میں شیئر کرے تاکہ اوروں کو بھی فائدہ ہو اس بات کا نا۔ ٹھیک ہے، تو میرے خیال میں آج میں نے پھر ساری ڈیٹیل کے ساتھ بتا دی، کیونکہ اتنے میسج آتے ہیں، میرا دل نہیں کرتا نا ایک ایک کر کے بتانے کو۔ میں نے کہا چلو میرے کو جدوں اپرچونیٹی ہے وہ یوٹیوب دی، تو میں اس کے ساتھ اس کے اندر ہی سارا بتا دوں۔ چلیں جی، واپس آ جاتے شاپنگ کرنے۔ تو ابھی بیٹے کے ساتھ چیزیں اٹھا رہی ہوں، یہ لے لو وہ لے لو، بس میں حکم ہی لگا رہی ہوں بس نا۔ تو یہاں پہ لیمن اٹھا رہی تھی، دو لیمن پڑے تھے، ایک بیو کے تھے، چار تھے اس کے اندر، ویسے دوسرے تھے۔ تو میں نے کہا لقمان یہی لے لو، ہے تو پڑے ہیں، کیونکہ لیمن کے بغیر نہ میرا گزارا ہے نہ میرے بیٹے کا، کیونکہ میں صبح بھی پیتی ہوں گرم پانی کے ساتھ ناشتے سے پہلے، اور رات کو قہوے میں ڈال کے بھی پیتی ہوں۔ اور بیٹا جو ہے میرا ویسے ہی پانی میں ایڈ کر کے نا رکھتا ہے اپنا، اس کو عادت ہے شروع سے۔ تو ساڈے دوواں ماں پتراں دی فیورٹ لیمن تو بغیر گزارا نہیں۔ تو ابھی میں دیکھ رہی تھی کنو شنو، چھوٹے چھوٹے کنو آئے تھے، میں اس کو کہہ رہی تھی یہ باسکٹ اٹھا لو، پھر میں کہتی واپس رکھ دو، جاتے وقت لے لیں گے، لیکن اس نے نا بیچارے نے رکھ ہی لی ٹوکری کی، میں اٹھا لیتا ہوں ماما۔ تو اب آگے آگے چل رہا تھا، میں پیچھے پیچھے چل رہی تھی۔ اس نے لینا کچھ نہیں ہوتا، میں بس ایویں جب یہ دیکھ رہا تھا تو میں پھر نا ساتھ گاجر جو ہے نا کرش کی پڑی تھی، میں نے وہ پیکٹ اٹھایا تو مجھے کہتا آپ نے گاجریں لے بھی لی ہیں پھر آپ اٹھا رہے۔ میں نے کہا نہیں یہ سوکھا ہے، مجھے لگ رہا ہے میں جا کے نا دودھ میں ڈالوں گی، کھیر بنا لوں گی۔ تو مجھے اتنی ہنسی آ رہی، ہنس رہا تھا کہ ماما توبہ اتنا کہ میں کر دوں گی، میں کوئی گل نہیں، تو کوئی گل نہیں۔ تو ابھی نا یہ مجھے جوس کا دیکھ رہا تھا کہ پتہ نہیں اس نے اٹھایا ہے کہ نہیں، وہ میں اس کو پوچھ رہی تھی کہ لے لو کون سا لینا ہے آپ نے۔ تو جوس اس نے اٹھایا کہ نہیں، ہاں لیا تھا۔ تو یہ مجھے دکھا رہا تھا، یہ جو ہلدی ہوتی ہے نا فریش والی، اس کا لیکوڈ نکال کے انہوں نے بوتل میں ڈالا ہے۔ تو مجھے کہہ رہا تھا ماما یہ والا، انہیں سو کر کے دکھایا نا، ابھی دکھاتی ہے ایسے، ایسے کہہ کے کہہ رہا تھا پیے نا پورا دن آپ انرجی رہے گی، لیکن اس کی اسمیل بڑی بری سی ہے۔ تو میں نے کہا ہاں ہلدی تو لازمی گل، اسمیل بہت بری رہنی ہے۔ تو یہاں پہ میں وہی دیکھ رہی تھی کہ پھل وغیرہ جو فریش ہوتے ہیں نا، انہوں نے نا مکس بھی کاٹ کے رکھے ہوتے ہیں اور الگ الگ بھی۔ تو وہ پوچھ رہی تھی کہ آپ نے لینا، کیونکہ پھل کھاتا نہیں ہے یہ نا، کسی قسم کا پھل نہیں کھاتا۔ ہوتا ہے نا بندہ کہ چلو کچھ نہ کچھ ایک آدھا پھل نہیں پسند، ایک آدھا کھا لے، میرا بیٹا کچھ بھی نہیں یہ پھل کھاتا۔ تو میں نے بولا لے لو سر، تو کہہ رہا ہے نہیں۔ تو میں ناریل کا کہہ رہا تھا ناریل لے لے، میں نے کہا چلو اٹھا لیتے ہیں۔ تو اس کے اندر جو واٹر ہے وہ اس کو پسند ہے۔ میں کہا چلو ٹھیک ہے۔ میں پوچھنا سی کہ ਇਹਨੂੰ ਭੰਨਣਾ ਕਿੰਜ ਲੁਕਮਾਨ, ਇਹਨੂੰ ਕਿੱਥੇ ਤੋੜਨਾ? ਕਹਿੰਦਾ ਬਾਹਰ ਗਾਰਡਨ میں رکھ کے نا زور سے پھینکیں گے، خود ہی ٹوٹ جائے گا۔ تو ਮੈਨੂੰ ਇਹ ਵੀ ਬੜੀ ਮੁਸੀਬਤ ਹੁੰਦੀ ਨਾ, अनानास ले लें, ये नारियल ले लें, इसके तोड़ने का बड़ी टेंशन होती है। ਤੇ ਮੈਂ ਹੁਣ ਇਹਨੂੰ ਕਿਹਾ ਸੀ ਬਸ ਬਸ ਹੁਣ ਬਸ, ਤੇ ਕਹਿੰਦਾ हाँ मम्मा आप ऐसे ही कह रही हो कब की बस बस।
ਥੋੜਾ ਵੇਖ ਲਈਏ। ਮੈਂ ਕਿਹਾ ਤੇ ਨਹੀਂ ਸੱਚੀ ਬਸ। یہ لگے ہوئے ہیں، وہ نٹس لگے ہیں، مشال کھا لیتی ہے نا۔ ہیں وہ بادام پڑے ہیں بس۔ میں نے کہا ہیں مشال کھاتی ہے نا ذرا۔
हाँ, तो वो
یہ والے نہیں، یہ بہت بڑے پیکٹ ہے، چھوٹے پیکٹ جو جلدی ختم ہو جائے۔ ہاں چلو صحیح ہے پھر۔ ہن واقعی بس
باقی بس۔
ہے۔
باقی بس۔
ہن واقعی بس، چل آ جاؤ۔
یہ نا 11 بجے کا ٹائم ہے، مجھے بڑا مزہ آیا۔ میں نے کہا اتنی ساری سبزیاں بھی لے آئی ہوں، مولی بھی لے آئی ہوں۔ ਹੁਣ ਮੁਝੇ ਸਮਝ ਨਹੀਂ ਆਉਂਦੀ، ਤੁਹਾਨੂੰ ਪਤਾ ਜਦੋਂ ਚੀਜ਼ ਘਰ ਨਾ ਹੋਵੇ ਉਦੋਂ ਸਮਝ نہیں آتی کیا بنائے، اور جب اتنی ساری لے لیتے ہیں پھر سمجھ یہ نہیں آتی ان میں سے کیا بنائے۔ تھوڑا تھوڑا مصیبت ہے۔ تو میں گھر آئی ہوں تو ابھی لقمان جو ہے نا وہ کہہ رہا تھا ماما میں آج اپنی مرضی کا بناؤں گا لزانیہ۔ تو یہ جو ਆਲੇ ਦੁਆਲੇ ਖਲਾਰਾ پڑا ہے نا، اس پہ نہ جانا، کیونکہ بچے جب کرتے ہیں نا کوکنگ تو میں کچھ بھی نہیں کہتی، مجھے پتا ہوتا ہے۔ ساتھ ساتھ میں کہہ دیتی ہوں کہ اس کے ساتھ ساتھ اٹھاتے ہیں، کھلارا اٹھا لیتے ہیں، لیکن یہ کہ جب میں واپس کچن میں آتی ہوں نا، کوکنگ کر لیتے تو بڑا صاف ستھرا ہی ہوتا ہے۔ تو پھر بھی میں اس کو یہ سمجھاتی ہوتی ہوں نا۔ تو یہ ਆਲੇ ਦੁਆਲੇ جو بھی کھلارا ہے اس کو آپ اگنور کریں، بچہ کوکنگ کر رہا ہے، مجھے بڑی خوشی ہوتی ہے کہ بس یہی کر رہے ہیں نا، اپنے لیے بھی کر سکتا ہے۔ بعض اوقات ضرورت ہوتی ہے تو بچے کو ماں کو پتا کہ ہاں یہ والی چیزیں بچہ بنا لے گا، کوئی ٹینشن والی بات نہیں ہے۔ تو یہاں پہ وہ لزانیہ بنا رہا ہے، ابھی وہ اپنا موبائل کھول کے اس کے اوپر پوری ریسپی جو ہے وہ فالو کر رہا ہے۔ اس نے میری کوئی چیز نہیں فالو کی تھی، حالانکہ مجھے سارا پتا ہے کیسے کیسے کرنا ہے، لیکن میں نہیں بولی۔ میں نے کہا صحیح ہے، اس کو یہ والا ایزی آپشن لگتا ہے تو یہ والا کر لے۔ تو ابھی اس نے آئل ڈالا ہے، لہسن ڈالا ہے، ساتھ اس نے پیاز ڈال دینا۔ ਦੋਵਾਂ ਚੀਜ਼ਾਂ ਨੂੰ ਇਕੱਠੇ ਨੂੰ ਪਕਾ ਪਕੂ ਲੈਣਾ۔ ਇੱਕ ਤੇ ਟਾਈਮ ਦੀ ਬਚਤ۔ ਅਸੀਂ ਤੇ ਪਹਿਲੇ ਪਿਆਜ਼ ਭੁੰਨੋ, ਫਿਰ ਅਸੀਂ ਲਸਣ ਪਾਓ, ਇੰਨੇ ਤੇ ਅਸੀਂ ਟਸ਼ਨ ਕਰਨੇ ਹੁੰਦੇ ਨੇ। تو اس نے دونوں چیزیں اکٹھی ڈال لی اور اس کو پھینک پھونک کے اور اس نے پتلا پتلا پنک پنک کر لیا، اس نے زیادہ براؤن نہیں کرنا۔ تو ابھی اسی کے اندر اس نے ڈالا ہے مٹن کا قیمہ، مٹن ہے کہ کیا ہے، گائے کا ہے یا جو بھی، وہی قیمہ اس نے ڈالا ہے آدھا کلو۔ اور اس کے اندر چھوٹا چمچ نے ڈالنا ہے نمک، काली मिर्च जाएगी और साथ इसके जाएगा ओरिगानो, 2 चम्मच छोटे जो है ना भर के ये डालेगा। तो टमाटो सॉस जो है ना वो 2 इसने कैन डालनी है, तो एक कैन मैंने फॉलो कर ली है, एक कैन इस मेरे आने से पहले इसने ऐड कर ली थी। तो साथ मैंने अपनी चाय रखी है, मेरे मियाँ भी उठ के नीचे आ गए, उनको ये था ਕਿੱਥੇ ਟੁਰ ਗਏ ਨੇ ਸੱਤੀ ਸਵੇਰੇ, क्योंकि 11, 11:30 बजे उठ जाते हैं। तो जब नीचे आए ना तो हम है ही नहीं, तो फ़ोन आया ਕਿੱਥੇ ਹੋ ਤੁਸੀਂ, तो उनको ये था मैं अकेली गई हूँ, तो ਮੈਂ ਤੁਹਾਨੂੰ ਪਤਾ ਕੱਲੀ ਤੇ ਕਦੀ ਨਾ ਜਾਵਾਂ, ਮੈਂ ਤੇ ਜਾਨ ਛੁੜਾਨੀ ਹਾਂ। तो जब उनको पता लगा लुकमान के साथ है तो फिर उनको समझ आ गई। तो खैर अभी इसकी चीज़ें सॉस हो गई डन। तो अब इसके जैसे हम बिरयानी की तह लगाते हैं ना, वैसे अब इसको सजावट सजावट करेगा, ਤਹਿਵਾਂ ਸ਼ਹਿਵਾਂ ਲਾਏਗਾ इसको जो इसने बनाई, और साथ इसकी जो लज़ानिया की पट्टी होती है ना वो इसने ऐसे ही डालनी है, उसको बॉयल नहीं करना। बाज़ बॉयल करने वाली मिलती है, बाज़ ऐसे ही डाल देते हैं ना। तो अभी ये जो भी कर रहे हैं ना आप फॉलो कर लें, बड़ी मज़े की बनी थी, टेस्टी जूसी बनी थी। तो साथ साथ ऊपर थोड़ी थोड़ी चीज़ भी ऐड करता, जैसे तह लगा रहे हैं ना चीज़ भी ऐड करता जा रहा है। मैं नॉर्मली एक दफ़ा चीज़ डालती हूँ, ਐਡੀ ਮਹਿੰਗੀ, मैं तो सिर्फ ਉੱਪਰ ਹੀ ਪਾਨੀ, पर बच्चे तो अपनी मर्ज़ी ਨਾਲ फुल मज़े वाला बनाया ना। तो अभी मैं इसको जो अच्छी वाली चीज़ दिखाऊंगी ना, ये है कि जो इसने जिसके अंदर सॉस बनाई थी ना उसके अंदर थोड़ा पानी ऐड किया, ये देखिए बाउल, और ये बाउल जो इसने ऊपर पूरा ऐसे छिड़काव कर दें, जो कीमा और वो जो पट्टी है मैंने कच्ची डाली हुई ना इसने, तो वो इसके अंदर गल गुल जाएंगी। इतना मज़े का बना था। लुकमान को मैंने बोला था, मैंने कहा मैं तो कभी पानी ऐड नहीं करती, मैं जूस वो सॉस इतनी लिक्विड रख लेती हूँ कि उसके अंदर हो जाती है ना, लेकिन फिर भी पर इसने जो फॉलो की है ना रेसिपी वो मुझे ज़्यादा मज़े की लगी है। तो अभी इसने अंदर इसके रखा पूरा आधा घंटा, पूरा आधा घंटा इसने पूरा गर्म वाला ओवन किया पहले 200 पे, तो फिर उसके बाद पूरा आधे घंटे का अलार्म लगाया, तो फिर इसने निकाला है। मैं नहीं तो बार बार जाके देखती रहती हूँ, मैं कोई नहीं अलार्म लगाती, तो मैं ऐसे चेक करती रहती हूँ, लेकिन इसने पूरे आधे घंटे के बाद अलार्म लगाया और फिर जाके इसने देखा। और ये देखिए इसके कलर इतना मज़े का बना था। बच्चे स्कूल से आए ना, कोई खुश है, मुझे जफ्फियाँ डाल रहे थे, मामा शुक्रिया शुक्रिया। ਮੈਂ ਕਿਹਾ ਨਹੀਂ ਮੈਨੂੰ ਨਾ ਕਹੋ, भाई ने बनाया। मुझे बड़ी ਜੱਫੀਆਂ डाल रहे थे ना कि मामा ने ਸਾਡੇ ਆਣ ਤੋਂ पहले अच्छे वाला खाना बनाया। बच्चों में ये चीज़ होनी चाहिए। अगर मैं कोई चीज़ बनाती हूँ मर्ज़ी इनकी मर्ज़ी से, मेरे बच्चे बड़े खुश होते हैं और आके सच्ची प्यार भी करते हैं, ਜੱਫੀ भी डालते मेरे से, हमारी मामा ने खाना बनाया। तो बड़े बच्चों के लिए भी ये बड़ा है कि ख़ुद भी खाना बनाना चाहिए ताकि उनको पता है कितने मुश्किल, अल्लाह रहम करे बाज़ औक़ात आ जाए तो बनाना ਆਵੇ। ਚਲੋ ਜੀ, ਇੱਥੇ ਮੈਨੂੰ ਦਿਓ ਇਜਾਜ਼ਤ, इंशाअल्लाह ताला कल वापस आऊँगी। मुझे मेरी फैमिली को दुआ में याद रखें, अपना और अपनी फैमिली का भी ख़ास ख्याल रखें। कल तक के लिए अल्लाह हाफिज़।